नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। एक्शनमा ओली सरकार सर्वसाधारणको वर्दी फुकाल्दै आज हामीले यो खबर तपाईँको बीचमा लिएर आएका छौँ। हाम्रा खबरहरू कस्तो लाग्दैछ सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सरकारले गैर सैनिक आम सर्वसाधारणमा निषेधित कम्ब्याट पोसाक फेसनका रूपमा प्रयोग गरिएको पाइएको छ। विशेष गरी जाडो मौसममा कम्ब्याट ज्याकेटको प्रयोग बढेको देखिएको हो। हाल काभ्रे प्लान चोकको प्रमुख बजारमा कम्ब्याट पोसाकका रूपमा पाइन्ट, ज्याकेट र जुत्ता निर्बाध बिक्री वितरण भइरहेका छन्। विशेष गरी पाइन्ट ज्याकेट मर्मत सेन्टरमा कम्ब्याटको कपडाले फेसनका रूपमा ज्याकेट सिलाउन माग भइरहेको भेटिन्छन्। जाडो महिनामा कम्ब्याट ज्याकेट फेसन बन्न थाल्यो, त्यसैले पनि कम्ब्याट ज्याकेटको रहरले मगाए। शनिबार बनेपा स्थित ज्याकेट मर्मत सेन्टरमा भेटिएका एक युवाले भने निषेधित कम्ब्याट पोसाक फेसनका रूपमा प्रयोग हुन थालेपछि जिल्ला प्रहरी कार्यालयलाई यसबारे अनुगमन गर्न भनिएको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमिल्सिनाले बताए। प्रत्येक प्रहरी युनिटलाई सर्कुलर पठाउन जिल्ला प्रहरी कार्यालयलाई भनेका छौँ। उनले भने जिल्ला प्रशासन कार्यालयमा केही दिन अघिसम्म कम्ब्याट ज्याकेट लगाएर आउने 3 जनालाई फुकाल्न लगाएर सचेत गराइएको उनले बताए। नजिकै घर भएको भए तुरुन्तै फेर्न लगाइन्थ्यो, टाढा भएकाले सचेत मात्रै गराइयो। उनले भने सरकारद्वारा निषेधित कम्ब्याट पोसाकबारे प्रहरी अनुगमन गर्नुपर्ने बताइरहे प्रमुख जिल्ला अधिकारी तिमिल्सिनाले बताए। उनले भने यसबारे कडाइका साथ लाग्न आग्रह गर्दछौँ। उनले आउँदो जिल्ला स्थित सरकारी कार्यालयमा प्रमुख तथा स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको नियमित बैठकमा आफ्नो क्षेत्रमा निषेधित कम्ब्याट पोसाकबारे कडाइका साथ लाग्न अनुरोध गर्ने बताए। सर्वसाधारणले लगाएको कम्ब्याट ज्याकेट वा अन्य पोसाक कुनै पनि विशेष जस्तो पनि देखिने हुँदा सर्वसाधारण अर्थात् गैर सैनिकलाई यस्तो पोसाक लगाउनबाट रोक्न कार्यालय प्रमुख तथा स्थानीय तहका प्रमुख अधिकृतहरूलाई निर्देशन दिनेछौँ। उनले भने जिल्ला स्थित पसलमा मौजात रहेका कम्ब्याट पोसाक, कपडा र जुत्ता समेत खरिद गरेको ठाउँमै फिर्ता गर्न प्रजिअ तिमिल्सिनाले व्यवसायीलाई आग्रह गरेका छन्। नेपाली सेनाले आफ्नो पोसाकको दुरुपयोग गरी सर्वसाधारण विभिन्न निजी सेक्युरिटी कम्पनी र आपराधिक गतिविधिमा संलग्न व्यक्तिले लगाएपछि गृह मन्त्रालयलाई पत्राचार गरी गैर सैनिकलाई त्यस्तो पोसाक लगाउन निषेध गर्न आग्रह गरेको थियो। सो आग्रहलाई सम्बोधन गर्दै गत साउनमा गृहले सबै जिल्ला स्थित प्रशासन कार्यालयलाई गैर सैनिकलाई कम्ब्याट पोसाक निषेध गर्न परिपत्र गरेको थियो। त्यसो त जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकले गत भदौ पहिलो सातादेखि नै गैर सैनिकलाई कम्ब्याट पोसाक निषेध गर्न सार्वजनिक सूचना जारी गरेको थियो। कार्यालयले नेपाली सेनामा सकल दर्जाले लगाउने कम्ब्याट पोसाक स्थानीय बजारमा सहज रूपमा बिक्री वितरण भइरहेको हुँदा गैर सैनिकले फेसनका रूपमा प्रयोग गरेकाले त्यसलाई निषेध गर्न अपिल गर्ने पनि प्रयोग गरिँदै आएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय प्रमुख रवि कुमार पौडेलले यसबारे स्थानीय प्रशासनसँग समन्वय गरी अनुगमन गर्ने बताए। तपाईँलाई कस्तो लाग्यो सरकारको यो निर्णय? जस्ताको तस्तै कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला। धन्यवाद।